नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन। धुलीखेल बजार काभ्रेबाट। र आजको भिडियोमा भने हामी धुलीखेलदेखि खावा सडकको पछिल्लो अपडेट के छ र पछिल्लो समय काम सुरु भयो कि भएन अथवा काम ठप्प छ के छ त्यसको लेखाजोखा गर्ने क्रममा अब हामी धुलीखेल बजारबाट ओह्रालिने क्रममा अघि बढ्दैछौँ। र हेर्न सक्छौँ हामी धुलीखेल बजारबाट ओह्रालिने क्रममा दायाँ साइडमा चाहिँ यो नालाहरू लगाइसकिएको छ, बायाँ साइडमा चाहिँ जुन जुन स्थानमा चाहिँ यो टेवा पर्खालहरू लगाउनु पर्ने हो लगाइसकिएको छ। र अलि अगाडि हामी हेर्न सक्छौँ दायाँ साइडमा धुलीखेलको बस पार्क। र अगाडि हामी सिधै लाग्यो भने भट्टे डाँडातर्फ जान सक्छौँ। होटलै होटल भएको एकदम सुन्दर एरिया छ। र यता बायाँ लाग्यो भने हामी पाँचखाल जान सक्छौँ। र आजको हाम्रो डेस्टिनेसन चाहिँ खावासम्मको हुनेछ। र यो अरनिको राजमार्ग अन्तर्गत यो लगभग लगभग 3-4 वर्ष अगाडि चाहिँ यो 4 किलोमिटर सडक खण्ड धुलीखेलदेखि खावा चाहिँ विस्तार गर्न खोजिएको थियो। र सो गर्ने क्रममा पहिलो ठेकदारले चाहिँ काम गर्न नसकेपछि सो ठेकदारलाई चाहिँ भक्तपुर सडक विभागले चाहिँ कालो सूचीमा राखेपछि अहिले चाहिँ नयाँ ठेकदारले चाहिँ काम अघि बढाइरहेको छ। र सो बढाउने क्रममा चाहिँ उसले राम्रै काम गरेको छ र सम्भवतः बर्खा अगाडि नै काम सम्पन्न गर्ने भनेको थियो, तर त्यो सम्भव हुन सकेन। र जम्मा 4 किलोमिटर मध्ये चाहिँ 2.5 किलोमिटर चाहिँ अहिले सम्पन्न भएको छ भने 1.5 किलोमिटर चाहिँ अझै सम्पन्न हुन बाँकी छ। तर सो भन्दै गर्दैमा आजको दिनमा चाहिँ उता काम के भइरहेको छ, धुलीखेल जिप लाइनबाट चाहिँ खावासम्म चाहिँ यहाँ काम हुन बाँकी रहेको थियो, कालोपत्रेको काम बाँकी थियो। र आजको दिनमा त्यताको हालखबर के छ, हाम्रो भिडियोको मुख्य एजेन्डा भने उही हुनेछ। र हेर्न सक्छौँ हामी धुलीखेलबाट अब ओह्रालिने क्रममा हामी अगाडि बढ्दैछौँ। र यता चाहिँ यस्ता साधारण वालहरू, ग्याबिन पर्खालहरू लगाइएका छन्। र बायाँ साइडमा चाहिँ जुन जुन स्थानमा चाहिँ नेसेसरी ठानिएको छ त्यो स्थानमा मात्रै यो टेवा पर्खालहरू लगाइएको छ, होइन भने चाहिँ लगाइएको छैन। र यता पनि पहिरो प्रोन एरियाहरूमा चाहिँ यस्तो साधारण किसिमको चाहिँ यो ग्याबिन पर्खाल लगाइएको छ। र यता सारी यहाँ खनखान गर्न लागि छ यहाँ नालाको लागि। र यहाँ पनि यो साधारण ग्याबिन पर्खाल नै लगाइएको छ। र यो आयोजना चाहिँ एकदम चिपली, सस्तोभन्दा सस्तो तरिकाले चाहिँ यहाँ बनाउन खोजिएको छ, देखिएको छ। र सूर्य विनायक धुलीखेल सडक विस्तार आयोजनाको भिडियो अपडेट गर्ने क्रममा हामी खावासम्म पनि आउने गरेका छौँ। र कतै नयाँ काम सुरु भइहाल्यो कि लेटेस्ट अपडेट के छ हजुरहरूलाई जानकारी प्रस्तुत गर्नको लागि पनि हामी यहाँसम्म चाहिँ आउने गरेका छौँ। र कहिलेकाहीँ कामै नभएको होला भन्दा भन्दै पनि कहिलेकाहीँ चाहिँ काम भएको हुन्छ, सोही भएर हामीले चान्स चाहिँ लिन चाहँदैनौँ। र धुलीखेलसम्मै आइसकेपछि अब यहाँ खावासम्म किन नआउने भन्ने चाहिँ हाम्रो धारणा हुन्छ जहिले पनि। र सोही भएर चाहिँ हामी खावासम्म चाहिँ आउँछौँ। र यो सेक्सनमा फेरि काम पनि भइरहेको हुँदा त्यो मनासिब कुरो पनि हो र आउन जरुरी पनि छ। र यदि यो सेक्सनको काम सम्पन्न भयो भने यता आउने हाम्रो काम चाहिँ हुँदैन। र अहिले चाहिँ काम हुन्छ किनभने यो अझै निर्माणाधीन अवस्थामै रहेको छ। र यताको दृश्य हेर्न सक्छौँ, यहाँ पनि बायाँ साइडमा चाहिँ वाल लगाइएको थियो। र त्यसपछि अब हामी अर्को सेक्सनमा जाँदैछौँ जहाँ चाहिँ पहिरो प्रोन एरिया छ। त्यहाँ चाहिँ यो भिरलाई नै स्लोप स्टेबलाइज गर्ने हिसाबले चाहिँ काम अघि बढ्नुपर्ने हो, तर त्यो गरिएको छैन अझै पनि। र हेर्न सक्छौँ हामी ढुङ्गा, माटो, गिटीहरू यहाँ खस्ने क्रम जारी नै छ। र जसरी उता नागढुङ्गा नौबिसे सुरु मार्ग आयोजनाले चाहिँ यहाँ स्लोप स्टेबलाइज गरेको थियो, त्यस्तै किसिमको यहाँ चाहिँ गर्न जरुरी छ। तर हेर्न सक्छौँ हामी यो अब यो ग्याबिन पर्खाल जुन चाहिँ पहिलो, दोस्रो, तेस्रो, चौथो लेयरसम्म चाहिँ यो ग्याबिन पर्खालहरू लगाइएको छ। यो हामी देख्दैछौँ अगाडि यो जालीमा चाहिँ ढुङ्गाहरू भरेर चाहिँ यसरी लगाइएको छ। तर यसले पनि थाम्ने जस्तो चाहिँ हामीलाई लागेन, किनभने माथि जुन हिसाबले चाहिँ पहिरो खस्ने क्रम जारी छ अहिले चाहिँ यो पर्खालले पनि भ्याउने स्थिति भने छैन। सोही भएर पनि हामीले भनेका हौँ कि अब चाहिँ यहाँ गतिलो एउटा राम्रो तरिकाले चाहिँ यहाँ स्लोप स्टेबलाइजेसनको काम अघि बढाउनु पर्दछ। होइन भने फेरि भोलि यो सडक बनिसकेपछि नि यो स्थान चाहिँ एउटा टाउको दुखाइमा चाहिँ परिणत हुनेछ र सोही भएर पनि अहिले नै काम अघि बढाउन जरुरी हामी ठान्दछौँ। र यो सानो घुमाउरो सेक्सनमा चाहिँ काम हुन बाँकी छ र 32 किलो धुलीखेलमा आएका छौँ हामी। र यो सानो कर्नरपछि भने फेरि यता हामी देख्न सक्छौँ पिच सडक र त्यो जुन चाहिँ घुमाउरो जहाँ चाहिँ यो भिरबाट चाहिँ पहिरो खस्न लागिरहेको छ सो स्थानमा स्लोप स्टेबलाइज गर्ने, त्यसपछि तल्लो भागमा चाहिँ ढलानको सडक बनाउने र राम्रो नाला चाहिँ बनाएर पानीहरू त्यहाँ माथिबाट आएको पानीलाई कटाउने गरियो भने मात्रै बल्ल अलिकति लङ लास्टिङ हुन्छ यो सडक, होइन भने निकै गाह्रो हुनेछ। र सो भन्दै अब हामी धुलीखेल जिप लाइनतर्फ अघि बढ्दैछौँ र जिप लाइन धुलीखेलको अवस्था के छ त्यो पनि हामी हेर्नेछौँ। र यहीँ हो अब यो कालोपत्रे सडक चाहिँ एन्ड भएको। र हेर्न सक्छौँ अब हामी यहाँबाट चाहिँ खावासम्म चाहिँ लगभग 1.5 किलोमिटर सेक्सन चाहिँ कच्ची रहेको छ। र अगाडि चाहिँ यो Himalaya AC lodge and restaurant भन्ने ठाउँ यो, यहाँ चाहिँ zip line Dhulikhel, Dhulikhel 8 zip line Kavre भनिएको छ। र यहाँबाट चाहिँ सडक यस्तो छ, ग्राभल सडक भनौँ, यो बेसहरू हालेर पहिलो तहको बेसहरू हालेर चाहिँ यहाँ सम्माइएको हो। त्यसपछि अरू चरणका कामहरू यहाँ हुन सकेका छैनन्। र पछिल्लो समय हजुरहरूलाई थाहै छ, यो ठेकदारले चाहिँ रातिमा चाहिँ हामी काम गर्छौँ भनेर चाहिँ एउटा सूचना पनि जारी गरिसकेको थियो, तर पछि फेरि पानीका कारणले काम गर्न गाह्रो भयो, बेसहरू बगाउन थाल्यो, हामीले काम गर्न सक्दैनौँ भनेर चाहिँ हात उठाएको थियो। र सोहीको रिजल्ट अहिले हामी देखिरहेका छौँ। यहाँ चाहिँ काम हुन सकेको छैन र अहिले चाहिँ हेर्न सक्छौँ हामी कतिपय स्थानबाट त पछिल्लो समयमा यस्ता पहिरोहरू पनि आउन थालिसकेका छन्। जुन स्थानमा चाहिँ अब पहिरो छैन, ढुङ्गे ढुङ्गाको लेयरहरू छन् भन्ने स्थानमा पनि यस्तो किसिमको पहिरो आइरहेको छ। र फेरि थप यस्ता ग्याबिन पर्खालहरू बनाउनु पर्ने यहाँ जरुरी देखिसकिएको पनि हामी यसै भिडियो मार्फत जानकारी गराउन चाहन्छौँ हजुरहरूलाई। र अर्को सेक्सन यहाँ पहिरो आएको यो सुक्खा पहिरो हो र सानो सुक्खा पहिरो आएको स्थान यो छ। र हेर्न सक्छौँ हामी यहाँ चाहिँ जम्मा यो 2 फिटको यो ढलाने पर्खाल चाहिँ लगाइएको थियो रिटेन्सन वाल, तर त्यो पनि अब इनफ भएको जस्तो लागेन हामीलाई। र एटलिस्ट 5-6 फिटको बलियो ढलाने पर्खाल चाहिँ यहाँ बनाउनु पर्ने जरुरी हामीले देख्यौँ र सोही भन्न चाह्यौँ। र जसरी यहाँ अलिकति माथिसम्म चाहिँ यो वाल उठाइएको छ, एटलिस्ट यतिसम्म चाहिँ गर्नु नै पर्दछ। र हेर्न सक्छौँ हामी यहाँ चाहिँ गिटीहरू बेसहरू राखिएको थियो, पछि काम गर्न नसकेपछि अहिले यसरी नै थाती राखिएको छ, काम अघि बढ्न सकेको छैन। र यसरी यो कर्नर कर्नरमा यहाँ थुप्रो बनाइएको छ। र यो जिप लाइनदेखि खावा सेक्सनमा चाहिँ अहिले चाहिँ यसरी धेरै धुलो उडिरहेको छ, किनभने यहाँ बेसहरू मात्रै हालेर कम्प्याक्ट गरिएको र समय समयमा चाहिँ यहाँ पानी पनि यहाँ नराखिने हुँदा यो बाटोमा चाहिँ अहिले चाहिँ यताको यात्रा चाहिँ निकै कष्टकर भएको हामी यसै भिडियो मार्फत फेरि पनि जानकारी गराउन चाह्यौँ। र पहिला दाउन्नेमा चाहिँ यस्तै धुलो हुन्थ्यो र दाउन्नेको तल्लो सेक्सनबाट माथिल्लो सेक्सन हुँदै अर्को सेक्सनमा पुग्दा त मान्छे चाहिँ पुरै धुलामा सेतै हुन्थ्यो। र अहिले चाहिँ हामी खावा धुलीखेलको खावा साइडमा आएका छौँ र यो टर्निङ पोइन्टमा चाहिँ यहाँ यसरी कामहरू भएका छन्, मोड फराकिलो बनाउन थालिएको छ। र हेर्न सक्छौँ हामी यहाँ नालाहरू पनि जडान गरिसकिएको छ, माथि वाल लगाइएको छ। र यो कर्नरमा यो खोजमा पनि यसरी तलैदेखि टेवा पर्खाल लगाउँदै ल्याइएको छ। र यो चाहिँ ग्याबिन पर्खाल हो, तल चाहिँ यहाँ ढलाने बेस बनाएर चाहिँ माथि चाहिँ ग्याबिन वाल लगाउँदै आइएको छ। र सोही दृश्य देखाउँदै अब हामी अगाडि बढ्न थालेका छौँ। खावा पाँचखालमा चाहिँ आएका छौँ हामी र धुलीखेल नगरपालिकालाई विदाई गर्दै हामी पाँचखाल नगरपालिकामा चाहिँ प्रवेश गरेका छौँ। र अलिकति अगाडिसम्म जाउँ, जहाँसम्म चाहिँ यो सडक चाहिँ विस्तार भइरहेको छ त्यहीँ गएर चाहिँ हामी यो भिडियो समापन गर्नेछौँ। र यताको हालखबर यस्तो छ, अगाडि हामी देख्न सक्छौँ धुलीखेल रिजोर्टलाई। र धुलीखेल रिजोर्टमा चाहिँ यो पहिरो रोक्नका लागि चाहिँ यस्ता कामहरू भइरहेका छन्। बाँसै बाँस लगाएर साना साना पर्खालहरू लगाएर जरा गडिसकेपछि यहाँ चाहिँ पहिरो आउने छैन। तल चाहिँ यो ठेकदारले नै यहाँ चाहिँ यो ग्याबिन पर्खाल लगाइदिएको छ र माथि चाहिँ यहाँ धुलीखेल रिजोर्टले नै यस्तो तरिकाको स्ट्रक्चर बनाएको छ र अब यसले चाहिँ पक्कै पहिरो चाहिँ यहाँ रोकिनु पर्दछ। र यो हुन त जम्मा 4 किलोमिटर सडक भनिएको छ, तर कच्ची सडक भएपछि यही लगभग लगभग 2 किलोमिटरै भनौँ यहाँ सो पार गर्न पनि निकै समय लागेको चाहिँ अनुभव हुन्छ, किनभने सडक एकदम कच्ची रहेको छ। र अब बर्खा लागे लगत्तै अब काम सुरु भइहाल्यो भने पनि फेरि दसैँ तिहार छठ पर्व भनेपछि अलिकति काम रुकावट भइहाल्छ र त्यसपछि अब माघ फागुन नभई यो काम चाहिँ सम्पन्न हुन्छ जस्तो चाहिँ हामीलाई लागेन। र सो भन्दै र भविष्यमा पनि अब यस खण्डमा चाहिँ के कस्ता नयाँ परिवर्तन हुनेछन्, कसरी चाहिँ काम अघि बढाइनेछ, त्यसको लेखाजोखा गर्दै हामी समय अनुकूल रूपमा चाहिँ यस सेक्सनको अपडेट गर्नेछौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकास सम्बन्धी कार्यक्रमहरू ल्याउने तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन भने हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। देश नेपाल च्यानल खावा पाँचखाल नगरपालिकाबाट।